पछिल्लो 24 घण्टामा नेपालमा 4392 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जनाको मृत्यु। बुढीगण्डकीमा 9 अर्ब बाँडेर खायो भन्नु निराधार, हामी भ्रष्टाचार गर्दैनौँ, हुन पनि दिँदैनौँ भन्दै प्रधानमन्त्रीको स्पष्टीकरण। सरकारले लुकायो कोरोनाबाट मृत्यु हुनेको संख्या, कोरोना परीक्षण र उपचारबाट पन्छिँदै सरकार। दशैंमा भक्तजनले शक्तिपीठको पूजा गर्न नपाउने भन्दै मन्त्रालयले दियो निर्देशन। सर्वोच्चको आदेशसँगै लोकसेवाले रोक्यो परीक्षा, परीक्षा केही समयसम्मका लागि स्थगित। दशैं तिहार लक्षित लकडाउन हुँदै नेपालका यी जिल्लाहरूमा आजबाट कहीँ लकडाउन त कहीँ निषेधाज्ञा सुरु। पहिले दशैंमा 20 लाख मानिसले काठमाडौँ उपत्यका छाड्थे भने अहिले 2 लाख मात्रै। एनसेल र नमस्तेको सिम प्रयोग गर्नेहरूका लागि आयो एकदमै ठूलो खुसीको खबर। नवरात्रमा शक्तिपाठ खोल्न नदिनु भन्दै जिल्ला प्रशासनलाई गृहको परिपत्र। आज सुनको मूल्य फेरि बढ्यो, प्रति तोला 94,900 रुपियाँ पर्ने। अब स्वास्थ्यकर्मीले लक्षण देखिए मात्र क्वारेन्टाइन बस्नुपर्ने नयाँ नियम लागू। नेपालमै रासायनिक मल कारखाना खोल्न सम्भव छ भन्दै कृषि मन्त्रालयको निष्कर्ष। साथमा देश र दुनियाँभरका 15 ठूला खबर। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 4392 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,531 नमुना परीक्षण गर्दा 1603 महिला र 2789 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,26,137 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र कोरोना भाइरसबाट नेपालमा थप 21 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 615 जना पुगेको छ। त्यसैगरी आजसम्म 88,040 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 3,522 जना संक्रमण मुक्त भएका हुन्। देशभर 37,382 जना सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 315 जनाको आइसियु र 77 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थपिएका 4,392 जना कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 2,402 जना संक्रमित रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नेपालमा मृत्यु भएकाहरूको संख्या लुकाएको खुलेको छ। नेपालमा पहिलो पटक जेठ 3 मा सिन्धुपाल्चोक बाह्रविसेकी 29 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको थियो। हालसम्म 715 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तर नेपाली सेनाले हालसम्म 889 जनाको शव व्यवस्थापन गरिसकेको तथ्याङ्क उपलब्ध गराएको छ। कोभिड-19 संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन नेपाली सेनाले मात्रै गर्दै आएको छ। त्यसैगरी हरेक शव व्यवस्थापनबारे सेनाको पृतनाहरूले विस्तृत विवरण केन्द्रमा पठाउने गरेका छन्। त्यसअनुसार सबैभन्दा धेरै उपत्यकाका पृतनाहरूले हालसम्म 444वटा शव व्यवस्थापन गरेको छ। मध्य पृतनाले 139, पूर्वी पृतनाले 98, मध्यपश्चिम पृतनाले 85, मध्यपूर्वी पृतनाले 54, उत्तर पश्चिम पृतनाले 41, पश्चिम पृतनाले 17 र सुदूरपश्चिम पृतनाले 11 शव व्यवस्थापन गरेको पाइएको छ। सैनिक उच्च स्रोतका अनुसार सेनाले व्यवस्थापन गरेका 889 शव मध्ये केहीले क्वारेन्टाइनमा आत्महत्या गरेर कोरोना संक्रमण पुष्टि भएकाहरूको संख्या पनि छ, जसलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको तथ्याङ्कमा समावेश गर्ने गरेको छैन। यस्तो संख्या पनि निकै सानो छ। साथै उपचारका क्रममा मृत्यु भएर आफन्तले शव व्यवस्थापन गरेका केही व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएकाले नेपालमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको संख्या सेनाले उपलब्ध गराएको अङ्कमा आसपासमै भएको स्रोतको दावी छ। त्यसो भए स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको संख्या किन यति कम भयो त? मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम भन्छन्, यसबारे मलाई केही थाहा छैन। हरेक दिन मन्त्रालयको च्यानलबाट एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा तथ्याङ्क आउने र त्यसलाई आफूहरूले सार्वजनिक गर्ने गरेको उनले बताएका छन्। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले भने सेनाले आफ्नो संयन्त्रबाट संकलन गरेको तथ्याङ्क सार्वजनिक गरेको र थप विषयबारे स्वास्थ्य मन्त्रालयसँगै बुझ्न आग्रह गरे। दर्शकवृन्द, सरकारले कोरोनाबाट मृत्यु हुनेको संख्या किन लुकाइरहेको छ? तपाईहरूलाई यसबारेमा के लाग्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आफूसहित नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवाले बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार गरेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाएको आरोपलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन गरेका छन्। भट्टराईले लगाएको आरोपबारे पहिलो पटक मुख खोल्दै प्रधानमन्त्री ओलीले आफूले त्यस्तो अनैतिक काम गर्न नसक्ने बताएका हुन्। 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हामीबाट त्यस्ता अनैतिक हरकत कदापि हुन सक्दैनन्, हामी त्यस्तो गैर जिम्मेवार र अनैतिक हुन सक्दैनौं। सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएर अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी थियो। केहीले गैर जिम्मेवार तरिकाले बोलेका छन्। कामै सुरु नभएको आयोजनामा भ्रष्टाचार भयो भन्ने अभिव्यक्ति निराधार र गैर जिम्मेवार छ। डाक्टर भट्टराईको नाम नलिई ओलीले भनेका छन्, सरकार जिम्मेवारीका साथ अघि बढिरहेको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कार्यान्वयन गर्न प्रहरीको मुख्य भूमिका हुन्छ। केही दिनअघि गोर्खाको एक सार्वजनिक कार्यक्रममा डाक्टर भट्टराईले प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार गरेको आरोप लगाएका थिए। यो विषयमा केपी शर्मा ओलीले यस्तो जवाब दिएका हुन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृह मन्त्रालयले दशैंको बेलामा मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनका लागि खुला नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भेडभाड हुँदा कोभिड-19 को संक्रमण जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूका लागि रोक लगाएको बताएका छन्। तर नित्य पूजा आजा भने नियमित रूपमा सुचारू गर्न सकिने उनले बताएका छन्। मन्दिरमा भीडभाड नगर्न स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिरहेकाले त्यसको कार्यान्वयनका लागि गृह मन्त्रालयले सहयोग गर्ने उनले बताएका छन्। नेपालीहरूको महान चाड बडा दशैंको बेलामा विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजा गरिन्छ भने धेरै संख्यामा भक्तालुहरू पुग्ने गर्दछन्। त्यसैले मन्दिरहरूमा हुन सक्ने भिडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेकका सबै धार्मिक र सांस्कृतिक गतिविधि गर्नमा रोक लगाएको हो। यानि कि दर्शकवृन्द, दशैंमा भक्तजनले शक्तिपीठको पूजा गर्न नपाउने भएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजदेखि नेपालका कुन कुन जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा सुरु भएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। चाडपर्वमा सावधानी अपनाउनका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन दशैं, तिहार, छठ लगायतका नजिकै गरेका चाडपर्वमा भीडभाड हुन नदिनका लागि निषेधाज्ञा जारी गरिएको हो। प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले जारी गरेको निषेधाज्ञा अनुसार दशैंको अवसरमा शक्तिपीठ, दुर्गा पण्डाल तथा मन्दिरहरूमा नृत्य पूजा बाहेक दर्शनका लागि जमघट गर्नेमा रोक लगाइएको छ। चाडपर्व मनाउँदा एकै घरमा बसोबास गर्दै आएका परिवारका सदस्यबीच मात्र मनाउन पाइनेछ। अनावश्यक रूपमा हिडडुल जमघट नगर्न र जात्रा तथा मेलाहरूको आयोजना गर्न नपाइने भएको छ। घरमै बसी पूजाआजा गर्ने, चाडपर्वको अवसर पारेर कुनै पनि राजनीतिक दल, संघ संस्था, क्लब समूह तथा सञ्चालनहरूको भेला जम्मा भई गरिने शुभकामना आदान प्रदान, देउसी भैलो, खेलकुद लगायतका क्रियाकलाप गर्न पाइने नियम लागू गरिएको छ। त्यसैगरी दर्शकवृन्द, अर्को जिल्ला रहेको छ बैतडी। चाडबाडका बेलामा भीडभाड बढेर कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै बैतडीमा पनि लकडाउन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै आंशिक लकडाउन गर्ने जनाएको हो। दशैं तिहारका बेलामा स्वास्थ्य सम्बन्धी मापदण्ड पालनाबारे थप कडाई गरिएको प्रमुख जिल्ला अधिकारी जोशीले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, अर्को जिल्ला ललितपुर रहेको छ। कोरोना संक्रमणको जोखिम उच्च रहेको भन्दै ललितपुरमा अत्यावश्यकीय बाहेकका सेवाहरू स्थगित गरिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले शुक्रबार एक सूचना जारी गर्दै कार्तिक 2 गतेदेखि अर्को सूचना नभएसम्मका लागि जिल्लाभर अत्यावश्यक बाहेकका सेवा प्रवाह स्थगित गरिएको जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको दर अत्याधिक बढिरहेको अवस्थामा सार्वजनिक सेवा प्रवाह गर्दा सेवाग्राहीको भीडभाड अत्याधिक बढ्न गई सेवाग्राहीमा संक्रमण फैलिन सक्ने र उच्च जोखिम रहेकाले सेवा प्रवाह स्थगित गर्नु परेको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लोकसेवा आयोगले राजपत्राङ्कित प्रथम श्रेणी तहको सूचना प्रविधि विज्ञ पदको परीक्षा स्थगित गरेको छ। आयोगले असोज 29 र 30 गतेका लागि परीक्षा सञ्चालनको मिति तोकेको थियो। सर्वोच्च अदालतले लोकसेवा आयोगले हालै जारी गरेको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको दिन आयोगले परीक्षा नै स्थगित गरेको हो। सर्वोच्च अदालतमा आयोगले जारी गर्ने मापदण्ड विभेदकारी र कोरोना संक्रमितलाई अपहेलना गर्ने भएको भन्दै मानव अधिकार रक्षक सञ्जालद्वारा दायर रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेशसँगै कोरोना संक्रमितलाई परीक्षामा सामेल नगराउने गरी आयोगद्वारा जारी मापदण्ड कार्यान्वयनमा रोकिएको छ। अदालतले स्वास्थ्य मापदण्ड पूरा गरेर संक्रमितको गोपनीयता कायम राख्दै परीक्षा दिने व्यवस्था गर्न पनि आयोगका नाममा आदेश गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले आयोगको मापदण्ड संविधान प्रदत्त पेसा रोजगार गर्न पाउने हक, समानताको हक, स्वास्थ्य आधारमा विभेद विरुद्धको हक तथा छुवाछुत तथा भेदभाव विरुद्धको अधिकारको हक विपरीत हुने आदेशमा उल्लेख गरेको छ। यानि कि दर्शकवृन्द, सर्वोच्चको आदेशसँगै लोकसेवाले केही समयका लागि परीक्षा स्थगित गरेको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई कोभिड-19 को लक्षण देखिए वा संक्रमित भए मात्र क्वारेन्टाइन वा आइसोलेसनमा राख्ने नीति लिएको छ। संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीको अभाव हुन थालेपछि लक्षण देखिए वा कोरोना संक्रमित पोजिटिभ देखिए मात्र स्वास्थ्यकर्मी क्वारेन्टाइन र आइसोलेसनमा बस्न पाउनेछन्। यसअघि सरकारी कोभिड अस्पतालमा 15 दिन उपचारमा संलग्न भएपछि 15 दिन क्वारेन्टाइनमा बस्ने प्रचलन थियो। त्यस्तै संक्रमितको क्लोज कन्ट्याक्टमा भएकाहरू पनि क्वारेन्टाइनमा बस्ने गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णयबाट स्वास्थ्यकर्मी क्वारेन्टाइन बस्ने नयाँ व्यवस्था गरिएको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, अब स्वास्थ्यकर्मीले लक्षण देखिए मात्र क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवसायीका अनुसार सामान्यतया दशैंको समयमा 20 लाखले उपत्यका छाड्ने गरेका थिए। केही दशैं मनाएर काठमाडौँ फर्किने गर्थे भने केही तिहार र छठपछि मात्रै फर्किने गरेका थिए। पहिला दशैंमा 20 लाख यात्रुले काठमाडौँ उपत्यका छाड्ने गरेका थिए। अध्यक्ष कर्मचारीले भनेका छन्, यो वर्ष 2 लाख मात्रै हुन्छन् कि जस्तो लागेको छ। सरकारले कोभिड-19 को जोखिम रहेको भन्दै सुरुमा 50% मात्रै यात्रु बोक्न पाउने निर्णय गरे पनि व्यवसायिक जहाजले 100% यात्रु बोक्दा बसलाई किन 50% भन्दै सरकारलाई प्रश्न गर्दै आएका थिए। व्यवसायको माग अनुसार सरकारले सार्वजनिक यातायातले पनि पूर्ण क्षमतामा बस सञ्चालन गर्न सक्ने निर्णय गरेको छ, जसमा यात्रुले यसअघि थप भएको 50% भाडा तिर्नुपर्ने छैन। अहिले हाम्रा 30% मात्रै बस सञ्चालनमा आएका छन्, बाँकी व्यवसायी तथा मजदुर खाली नै बसेका छन्। कर्मचारीले भनेका छन्, उनले 30% बस मात्रै चलेको अवस्थामा अग्रिम टिकट बुकिङको आवश्यकता नै नभएको बताएका छन्। 81 यात्रुको चाप बढे बसको संख्या बढाउन सकिने कर्मचारीको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, पहिले दशैंमा 20 लाख मानिसले काठमाडौँ उपत्यका छाड्थे भने अहिले 2 लाखले मात्रै उपत्यका छाड्ने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कृषि मन्त्रालयको अध्ययन कार्यदलले नेपालमै रासायनिक मल कारखाना खोल्न सम्भव भएको निष्कर्ष निकालेको छ। कृषि मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीको संयोजकतामा मन्त्रालयले गठन गरेको कार्यदलले बिहिबार सो सम्बन्धी प्रारम्भिक अध्ययन प्रतिवेदन कृषि मन्त्री घनश्याम भुसाललाई बुझाएको थियो। प्रारम्भिक प्रतिवेदनमा नेपालमा रासायनिक मल कारखाना खोल्न सम्भव रहेको र थप विस्तृत प्राविधिक अध्ययन भने आवश्यक रहेको उल्लेख गरिएको छ। प्रतिवेदनमा तत्काल युरिया प्लान्ट स्थापना गर्नका लागि बायोमास ग्यासिफिकेसन र जलविद्युतको हाइब्रिड प्रविधि अवलम्बन गर्न उपयुक्त हुने सुझाव दिएको छ। नेपालमा जलविद्युतको पर्याप्त उत्पादन हुन थालेको, विद्युतको महसुल घट्ने आकलन गर्दै कार्यदलले उक्त प्रविधि उपयुक्त रहेको जनाएको छ। युरिया मल उत्पादनका लागि उपयुक्त प्रविधिको छनौट र त्यससँग सम्बन्धित आर्थिक विश्लेषणका पाटोमा थप अध्ययन गर्न सम्बन्धित विषयका प्राविधिक विज्ञहरूसँग छलफल गर्नुपर्ने आवश्यकता प्रतिवेदनले औल्याएको छ। रासायनिक मल कारखाना स्थापना सम्बन्धमा हालसम्म भएका अध्ययन प्रतिवेदनहरूको विस्तृत समीक्षा र अनुसन्धानात्मक अध्ययन गर्ने कार्यदेश कार्यदलले पाएको थियो। प्रतिवेदन बुझ्दै मन्त्री भुसालले राजनैतिक तहका हकमा उठ्दै आएको रासायनिक मल कारखाना खोल्ने विषय अब मन्त्रालयले औपचारिक रूपमा ग्रहण गरेको बताएका छन्। मल कारखाना खोल्ने विषय थप प्राविधिक अध्ययन गर्दै तार्किक निष्कर्षमा पुर्याइनेछ भनेर मन्त्री भुसालले भनेका छन्। लगानी बोर्ड र जाइकाले गरेको अध्ययनको सबैभन्दा अहिले प्रविधिमा धेरै विकास भइसकेकाले कारखाना स्थापनाको लागत अझ कम हुन सक्ने सम्भावना रहेको मन्त्री भुसालको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, नेपालमै रासायनिक मल कारखाना खोल्न सम्भव छ भन्दै कृषि मन्त्रालयले निष्कर्ष निकालेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाव आज प्रति तोला 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 94,900 रुपियाँमा कारोबार भएको छ भने शुक्रबार सुनको भाव प्रति तोला 94,500 रुपियाँ थियो। त्यसैगरी तेजाबी सुनको मूल्य तोलाको 94,400 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव भने शुक्रबार जसरी स्थिर रहेको छ। आज पनि चाँदी प्रति तोला 1200 रुपियाँमा कारोबार भइरहेको छ। यानि कि दर्शकवृन्द, आज भने हिजोको मूल्य भन्दा आजको 400 रुपियाँ बढीले सुनको मूल्य बढेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ठूला चाडपर्व नजिकैसँगै टेलिकम सेवा प्रदायकहरूबीच विभिन्न अफर दिन प्रतिस्पर्धा चलेको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै तीन ठूला सेवा प्रदायक नेपाल टेलिकम, एनसेल र स्मार्ट सेलले आफ्नो अफर घोषणा गरेका छन्। मुलुकमा मोबाइल सेवा सञ्चालक गरेका यी तीन टेलिकम कम्पनीले विभिन्न डेटा प्याक, रिचार्ज अफर, दैनिक तथा साप्ताहिक अफर घोषणा गरेका छन्। नेपाल टेलिकमले रिचार्जमा बोनसलाई प्राथमिकतामा राखेको छ भने एनसेलले दैनिक बोनस र साप्ताहिक मोबाइल अफर राखेको छ। त्यसैगरी तेस्रो ठूलो कम्पनी स्मार्ट सेलले 8 GB offer सहित गिफ्ट ह्याम्पर घोषणा गरेको छ। त्यसैगरी दर्शकवृन्द, नेपाल टेलिकमको कुरा गर्ने हो भने नेपाल टेलिकमले घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म लागू हुने दशैं अफर र काग तिहारदेखि छठ पर्वसम्म लागू हुने तिहार अफरलाई फेस्टिभल अफरका रूपमा घोषणा गरेको छ। फेस्टिभल अफरका रूपमा दशैं तिहार र छठ पर्वलाई समेत समेटी जीएसएम र सीडीएमए मोबाइलको रिचार्जमा कुराकानीका लागि अतिरिक्त मिनेट बोनसका रूपमा उपलब्ध गराउने जनाएको छ। यसमा रिचार्ज कार्डबाट 50 रुपियाँ रिचार्ज वा एम्पोसबाट 20 देखि 50 रुपियाँसम्म रिचार्ज गर्दा सोही दिन प्रयोग गर्नुपर्ने गरी 5 मिनेट बोनस प्राप्त हुनेछ। रिचार्ज कार्डबाट 100 वा एम्पोसबाट 51 देखि 100 रिचार्ज गर्दा सोही दिन प्रयोग गर्नुपर्ने गरी थप 10 मिनेट बोनस प्राप्त हुनेछ। रिचार्ज कार्डबाट 200 वा एम्पोसबाट 101 रुपियाँदेखि 200 रिचार्ज गर्दा सोही दिन प्रयोग गर्नुपर्ने गरी 20 मिनेट थप बोनस प्राप्त गर्न सकिनेछ। एम्पोसबाट 201 देखि 479 रुपियाँसम्म रिचार्ज गर्दा सोही दिन प्रयोग गर्नुपर्ने गरी 30 मिनेट बोनस प्राप्त गर्न सकिनेछ। त्यसैगरी दर्शकवृन्द, एनसेलको अफर हेर्ने हो भने एनसेलले यसपालिको चाडपर्वलाई भनेर कुरै कुरामा उपहार योजना ल्याएको छ। जसअनुसार प्रत्येक दिन 700 जना ग्राहकलाई 200 रुपैयाँ बोनस ब्यालेन्स र साप्ताहिक रूपमा 7 जना ग्राहकलाई स्यामसङ ग्यालेक्सी एमएस दिने घोषणा गरेको छ। कुरै कुरामा उपहार योजना अन्तर्गत एनसेलले दैनिक, साप्ताहिक र बम्पर उपहार घोषणा गरेको छ। यो योजना गत असोज 18 गतेदेखि 8 हप्ता अर्थात् मंगिर 13 सम्म कायम रहनेछ। यस योजनामा सहभागी हुने बित्तिकै ग्राहकले हरेक दिन भोइस कल गर्नका लागि निश्चित मिनेटको लक्ष्य पाउनेछन्। तोकिएको निश्चित मिनेटको भोइस कल गर्ने बित्तिकै ग्राहकले त्यही दिनको मध्यरातसम्मको समयमा bonus on take talk time तुरुन्तै पाउनेछन् र यस अन्तर्गतको उपहार जित्ने योग्य हुनेछन्। त्यसैगरी दर्शकवृन्द, तेस्रो ठूलो मोबाइल सेवा प्रदायक स्मार्ट टेलिकमले पनि चाडपर्व लक्षित अफर घोषणा गरेको छ। 21 लाख भन्दा बढी ग्राहक भएको स्मार्ट सेल बजार विस्तार गर्न संघर्षरत छ। उसले आफ्नो सिम प्रयोग गर्न चाहने ग्राहकको लागि निशुल्क सिम सहित 8 जीबी डाटा उपलब्ध गराउने घोषणा गरेको छ। यो अफर एसईई दिएका विद्यार्थीहरूले पनि प्रयोग गर्न पाउनेछन्। कम्पनीले 200, 500 र 1000 रुपियाँ रिचार्ज गर्ने ग्राहकलाई विशेष गिफ्ट ह्याम्पर पनि पाउने जनाएको छ। यो योजना 3 महिनासम्म लागू हुने भनिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।